महत्त्वपूर्ण सफलता, कुख्यात सिक्किमको चोर स्पाइडरम्यान पक्राउ। एक महत्त्वपूर्ण सफलता हासिल गर्दै गेजिङ जिल्ला प्रहरीले सुनका गहना र नगद गरी करिब 16.98 लाख रुपैयाँ मूल्यको चोरीको उच्च मूल्यको मुद्दामा संलग्न एक फरार अपराधी राकेश राई उर्फ स्पाइडरम्यानलाई पक्राउ गरेको छ। यो मुद्दा अक्टोबर 29, 2025मा सर्दुङका बासिन्दा तथा गेजिङ मोटर वाहन प्रभाग अर्थात् आरटीओमा कार्यरत श्री रामहाङ लिम्बुको उजुरीपछि गेजिङ प्रहरी चौकीमा दर्ता गरिएको थियो। प्रहरीले तत्कालै भारतीय न्याय संहिता 2023को सान्दर्भिक धारा अन्तर्गत अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले सर्वप्रथम नोभेम्बर 1 तारिक 2025मा पेलिङका जिग्नी सोनम भुटियालाई पक्राउ गर्यो र उनको कब्जाबाट चोरी भएको सम्पत्तिको ठूलो हिस्सा बरामद गर्यो। उनको बयान र त्यसपछिको निगरानीको आधारमा गेजिङ प्रहरी चौकीका प्रमुख पीआई रोशन गुरुङको नेतृत्वमा रहेको एक विशेष टोलीले मुख्य अभियुक्तलाई सिलिगुडीमा पत्ता लगायो। प्रधाननगर प्रहरीको सहयोगमा टोलीले राकेश राई, जसलाई स्पाइडरम्यान पनि भनिन्छ, लाई सिलिगुडीको मेथीबारीबाट सफलतापूर्वक पक्राउ गर्यो। राकेश राई सन् 1990को दशकदेखि नै लामो आपराधिक इतिहास भएका अभ्यस्त अपराधी हुन्।